र हाम्रो पिटिसी यसमा रहने बित्तिकै पोखरा स्थित सबै पर्यटन क्षेत्रसँग सम्बद्ध सङ्घ संस्थाहरू पनि यसको स्थानीय आयोजकको रूपमा रहेको छ। म सानो प्रेस स्टेट पर्यटकको राजधानी हो। हिमाल, ताल, कलैया, गुफा, मठ, मन्दिरसँगै सयौँ भाषा, कला र सांस्कृतिक विविधताले पोखरा सुशोभित छ। पछिल्लो समय पोखरा ड्रागन बोट रेस प्रतियोगिता, paragliding, bungee jump, flyer, hot air balloon, sky diving लगायतका साहसिक तथा मनोरञ्जनात्मक खेलहरूले आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बढाइरहेका छन्। पोखरा लगायतका समग्र गण्डकी प्रदेशको आर्थिक समृद्धि, स्वरोजगार र आत्मनिर्भरका लागि पोखराको पर्यटनलाई योजनाबद्ध रूपमा अगाडि बढाउन जरुरी छ। मित्रराष्ट्र चीनमा अत्यन्त लोकप्रिय रहेको ऐतिहासिक ड्रागन बोट रेस प्रतियोगिता गत वर्षदेखि पोखरामा औपचारिक प्रतियोगिताको रूपमा पोखराको फेवा र बेगनासतालमा सञ्चालन गर्दै आइरहेको छ। दर्जनौँ राष्ट्रिय र अन्तर्राष्ट्रिय समूहहरूले सहभागिता जनाउने यस प्रतियोगितामा पोखरामा पनि लोकप्रिय बन्दै गइरहेको छ। यस वर्ष प्रतियोगिताको दोस्रो संस्करण यही पौष 13देखि 15, डिसेम्बर 28देखि 30सम्म भनेको छ, तर प्रतियोगिता खास चाहिँ 29 र 30मा हुन्छ। सम्म पोखराको फेवातालमा महोत्सवको रूपमा सञ्चालन हुन गइरहेको छ। गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, नेपाल स्थित चिनिया दूतावास र नेपाल पर्यटन बोर्डको आयोजनामा तथा नेपाल ड्रागन बोट एसोसिएसन, पोखरा पर्यटन परिषद, पोखरा ओभरसिज चाइनिज एसोसिएसनको सह आयोजनामा हुन लागिरहेको यस प्रतियोगितामा नेपालका 11 र मित्रराष्ट्र चीनका 8 तथा मित्रराष्ट्र सिङ्गापुरको 1 गरी कुल 20 समूहको सहभागिता रहनेछ। प्रतियोगिताले नेपाल चीन द्विपक्षीय सम्बन्धमा नयाँ आयाम थप्ने, पोखरामा वाटर स्पोर्ट्सको नयाँ सम्भावनाहरूको खोजीमा सहयोग गर्ने, पोखराका तालहरूको आकर्षण केन्द्रका रूपमा विकास गर्ने, पोखरा र आसपास सम्पन्न पार्न आफ्नो क्षेत्रबाट प्रचार प्रसारमा सहयोग पुर्याइदिनु हुन सबै सञ्चारकर्मी मित्रहरूलाई अनुरोध गर्दछु। र यसको पुरस्कारको व्यवस्था यसमा छुटेको छ। यसमा दुईवटा इभेन्ट रहनेछन्, एउटा 500 मिटरको, एउटा 200 मिटरको। दुईटै प्रतियोगितामा सहभागी हुनका लागि यी सबै टिमले सहभागी हुन सक्नेछन्। 20वटै टिमले प्रथम हुने दुवै 500मा र 200मा दुवै रेसमा प्रथम हुनेलाई $5000 यसको पुरस्कार रहेको छ भने द्वितीय हुनेका लागि दुई दुई हजार डलर रहेको छ। त्यसरी नै तृतीय हुनेका लागि $1200 छ भने टोटल 20वटा टिमहरूमध्ये 3वटा टिम विनर भइसकेपछि बाँकी 17वटा टिमलाई सान्त्वना स्वरूप $500 सबै टिमका लागि उपलब्ध गराइनेछ। र यसमा नेपालका चीन र सिङ्गापुरको टिमहरू बाहेक नेपालको 11वटा टिममा नेपाल टिम, यसको नेपालका चाहिँ एकमात्र रेफ्री निम मगर, उहाँले चाहिँ यसको टिमको लिडिङ गर्नुहुनेछ। त्यसरी नै अर्को पिएमसी टिम, पोखरा महानगर टिम, यो फेवातालको टिम हो। यो हाम्रो बलराम गिरी, हाम्रो डुङ्गा व्यवसाय एसोसिएसनको अध्यक्षज्यूले यसको नेतृत्व गर्नुहुनेछ। अर्को नारा यो राफ्टिङ एसोसिएसनको अर्को टिम छ, यसमा वीरेन्द्र लामाजीले यसको नेतृत्व गर्नुहुनेछ। अर्को ड्रागन बोट एसोसिएसन बागमतीको टिम छ, यसमा चन्द्र दाहालजीले यसको नेतृत्व गर्नुहुनेछ। ड्रागन बोट एसोसिएसन कर्णालीको चाहिँ अर्को टिम रहेको छ, यसमा वीरेन्द्र मल्लले नेतृत्व गर्नुहुनेछ। अर्को त्रिभुवन आर्मी, नेपाल आर्मीको टिम छ, यसमा राजीव चन्दजीले यसको नेतृत्व गर्नुहुनेछ। ड्रागन बोट एसोसिएसन गण्डकीको अर्को टिम छ, यसमा आशिष परियारले नेतृत्व गर्नुहुनेछ। हिमालयन रिभर गाइड एसोसिएसनको अर्को टिम छ, यसमा निराजन रायमाझीजीले नेतृत्व गर्नुहुनेछ। Nepal Rafting and Canoeing Association छ, यसको चाहिँ सुदीप राईजीले यसको नेतृत्व गर्नुहुनेछ, सुदीप राज गौतमजीले। त्यसरी नै बेगनास टिम छ, बेगनास टिमको रवि कणेलजीले नेतृत्व गर्नुहुनेछ भने रूपाताल टिम छ, यो चाहिँ दामोदर पाण्डेजीले नेतृत्व गर्नुहुनेछ। यसरी 11वटा टिम नेपाल साइडबाट छन् भने 9वटा टिम विदेशबाट छन्। यसमा प्रतियोगिताको अघिल्लो दिन रेगुलर प्रतियोगिता हुनेछ।